सम्पूर्णमा कोटि कोटि प्रणाम छ। आज म हजुरहरूलाई चाहिँ यो माता दुर्गाको शक्तिशाली स्तोत्रको बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। माता दुर्गा धन धान्यकी, शक्तिकी खानी, विद्याकी खानी, बुद्धिकी खानी, शान्तिकी खानी, मायाकी खानी माता पनि उनै हुन् र सम्पूर्ण भगवान भन्दा पनि अझ माथि उनै भगवानलाई, मातालाई कोटि कोटि प्रणाम गर्दछु। हजुरहरू सम्पूर्णको भलो होस्, असल होस् भनेर उनै मातासँग प्रार्थना गर्दछु। आज म दुर्गा माताका शक्तिशाली स्तोत्रहरू जो चाहिँ चुनी चुनिकन ल्याएकी छु, त्यो हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला है प्लिज। ब्रह्माण्डको सबभन्दा शक्तिशाली स्तोत्रको रूपमा यसलाई वर्णन गरिन्छ, जसले गर्दाखेरि यो स्तुति पाठ गरेमा हाम्रा सम्पूर्ण बाधाहरू मुक्त हुन्छन् र घरमा मङ्गलै मङ्गल छाउँछ र माता रानीले हामीलाई धेरै धेरै आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास गरिन्छ। जुन मन्त्र यस प्रकार छ, म भन्न गइरहेकी छु है प्लिज। सर्वमङ्गल माङ्गल्यै शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्वमङ्गल माङ्गल्यै शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सबैतिर मङ्गलको कामना गर्ने यो मन्त्रपछि अर्को छ फेरि चाहिँ माताको चाहिँ स्तुति भजन छ। त्यो स्तुति भजन पनि अति एकदमै शक्तिशाली मानिन्छ, जुन दुर्गा सप्तशतीमा उल्लेख गरिएको छ, जो चाहिँ अति शक्तिशाली छ र सम्पूर्ण जनहरूले यसको स्तुति गान गर्नुहुन्छ। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यसरी माताको यो चाहिँ उहाँको शक्तिको, बुद्धिको र हरेक उहाँको क्षमताको, उहाँले जुन जुन आशीर्वाद दिन सक्नुहुन्छ हामीलाई, त्यो सम्पूर्णको बयान गरिएको छ क्रमशः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यसरी माताको बुद्धिको रूप भएको जुन माता हुनुहुन्छ, जुन शक्तिशाली देवी हुनुहुन्छ, उहाँको स्तुति गान यसरी गरिन्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माताको जुन आमाको स्वरूपको माया ममता स्नेह दिएर भक्तहरूको उद्धार गर्नुहुन्छ, त्यसकै वर्णन गरिएको छ। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरी विनाशनम्। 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 यसरी यो बैरी विनाश गर्न शक्तिशाली स्तोत्र मानिएको छ। बैरी विनाश गर्नको लागि यो धेरै शक्तिशाली छ। स्तोत्र चाहिँ रोग विनाश गर्ने, जस्तोसुकै रोग भए पनि, भूत प्रेतको बाधा भए पनि, जे भए पनि, जस्तो रोग भए पनि यसलाई जरैदेखि फ्याल्नको लागि निकै महत्त्वपूर्ण र शक्तिशाली मन्त्र हो यो। र यो यस प्रकार छ। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताया श्रयतां प्रयान्ति। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति। माता दुर्गा भवानीका यी शक्तिशाली स्तोत्रहरू मैले दुर्गा सप्तशतीको पुस्तकबाट लिएको हुँ र यसलाई दैनिक पाठ गरेमा हामीले चाहिँ शक्ति बुद्धि प्राप्त गर्न सक्दछौँ, विद्या प्राप्त गर्न सक्दछौँ, शान्ति प्राप्त गर्न सक्दछौँ, रोगहरूबाट मुक्त हुन सक्दछौँ र हाम्रा रोग, भोक, अशिक्षा, गरिबी अनि त्यस पछाडि साँच्चै नै मान्छे नै शत्रु लागेको भए पनि जस्तोसुकै शत्रुबाट पनि मुक्त हुन सक्दछौँ। यस्तै गरी महत्त्वपूर्ण महत्त्वपूर्ण श्लोकहरू अझै पनि धेरै छन्। हामीले आफैले पनि चोइस गरेर, चुज गरेर हामीलाई चाहिँ कुन चाहिँ समस्या परेको छ र हामीलाई कुन स्तोत्र पाठ गर्नाले हाम्रो चाहिँ कल्याण हुन्छ भन्ने कुरो आफैले एनालाइसिस गरेर, विश्लेषण गरेर यस्ता यस्ता श्लोकहरू हामीले खोजेर बिहान बेलुका पूजापाठको समयमा माता दुर्गाका यी श्लोकहरूलाई पाठ गर्न सकेमा यी नै स्तोत्रहरू, यिनै मन्त्रहरू जागृत भएर हामीलाई वाक्य शुद्धि पनि दिन सक्छन्। हामीलाई अनेक थरीका शरीरमा चाहिँ र पोजिटिभ शक्तिहरू पनि प्रदान गर्न सक्दछन् र बल, बुद्धि, विद्या, धन, दौलत हामीलाई के छैन त्यो सबै प्रदान गर्नुहुन्छ। किनकि माता दुर्गा यति शक्तिशाली हुनुहुन्छ कि भगवान रामचन्द्रजीले पनि उनै माताको आराधना गरेर रावणलाई वध गर्न सक्नुभएको थियो र महिषासुरलाई वध गर्ने बेलामा पनि माता दुर्गाकै जरुरी परेको थियो। जब भगवानहरूलाई आपद विपद पर्छ नि अनि मातालाई पुकार्ने गरिन्छ र माता चाहिँ सबैभन्दा शक्तिशाली देवी हुनुहुन्छ र उहाँ चाहिँ शिवकी अर्धाङ्गिनी देवी हुनुहुन्छ। पार्वती मातालाई नै भगवानहरूले सम्पूर्ण विशेष किसिमका शक्तिहरू प्रदान गरेर अझ शक्तिशाली बनाएर दुर्गा माताको रूपमा स्थापित गरेर र राक्षसहरूसँग, शुम्भ निशुम्भसँग, महिषासुरसँग र यस्तै अनगिन्ती राक्षसहरूसँग चाहिँ विजय प्राप्त गर्न सफल हुनुभएको थियो। त्यसैले उनै माता रानीलाई कोटि कोटि प्रणाम छ। हजुरहरू सम्पूर्णलाई यो भिडियो कस्तो लाग्यो? अन्तिम समय हेरिदिनु भएकोमा कोटि कोटि धन्यवाद दिन चाहन्छु। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सुझावको लागि यहाँहरूले कमेन्टमा लेखिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला है प्लिज। नमस्ते।